नमस्ते गाइज, तपाईहरुलाई स्वागत छ अर्को एउटा नयाँ भ्लगमा। आज म चाहिँ तपाईहरुलाई कसरी कपडा मेसिनमा धोइन्छ भनेर सानो जानकारीमूलक भिडियो लिएर प्रस्तुत भएको छु। आशा राख्छु तपाईहरु यो भिडियोलाई हेरेर एकदमै आनन्दित हुनुहुनेछ। ल गाइज, हामी चाहिँ अब कपडा धुनलाई हिँडेको। गाउँतिर त पुरा कपडा ढाकरमा बोकेर धुन गइन्थ्यो के अरे। यहाँ चाहिँ यस्तो छ मौसम, हेरौँ यहाँको यसो सरर। आज आइतबारको दिन, कपडा धुने दिन। उहाँ हो कपडा धुने ठाउँ चाहिँ। मेसिन भएको घर चाहिँ यही हो, कपडा धुने मेसिन भएको ठाउँ। साथीहरू, यो सम्पूर्ण मेसिनमा चाहिँ 25 सेन्ट्स मात्रै जाने भएको भएर हामीसँग चाहिँ डलर छ। डलरमा पनि यो बिल भन्छ यसलाई चाहिँ एक्सचेन्ज गर्न गइरहेछौँ। यो मेसिनले चाहिँ एक्सचेन्ज गर्ने काम गर्छ। अब म चाहिँ पैसा राख्दै गर्छु। हामीलाई चाहिँ हाम्रो कपडाहरू चाहिँ अलि धेरै भएको भएर चाहिँ हामी चाहिँ 5 डलरलाई चाहिँ अब पुरा क्वार्टरमा चाहिँ कन्भर्ट गर्दैछौँ हामीहरूले। हेरौँ है त कसरी पैसा स्याट्ट स्याट्ट एक्सचेन्ज भएर आउँछ है त। ल गाइज, म चाहिँ यो 1 डलर हाल्दैछु, 1 डलर हाल्दैछु। अब यसरी हाल्नुपर्छ। अब ट्याक्क लाएर ल मिलेन भन्यो यसले, फेरि मिलाएर हालौँ त। ल एक्सचेन्ज भएर पैसा टणङ टणङ झर्छ अब यहाँ। ल 1 डलरको 4वटा आयो, 1 रुपियाँको 25-25 पैसा भएर निस्क्यो। अब यो चाहिँ मेसिन हो, वासिङ मेसिन। अब म चाहिँ कपडा यसमा राख्नेछु है। कपडा यसरी ट्याक्क राख्ने, मिलाएर। कपडाहरू चाहिँ तह चाहिँ यतिसम्म हुनुपर्छ, त्योभन्दा धेरै माथि गर्नु हुँदैन। कपडा राख्ने क्रम जारी छ। नेपालबाट मैलो भएर आएका कपडाहरू हुन्। अब म यहाँ चाहिँ केनियामा लिएर धुँदैछु। सब थोरै चाहिँ भयो मेरो कपडा, धेरै भएन, माथि पनि आएन। त्यही भएर तपाईँहरू कपडाहरू धेरै छ भने, यदि धेरै छ भने योभन्दा माथि चाहिँ नल्याउनु होला। यो यसको चाहिँ यो साइन हो। अब चाहिँ हामी डिटर्जेन्ट हाल्न गइरहेछौँ। यस्तो छ। यो चाहिँ अब आवश्यकता अनुसार कपडा कति छ तपाईँहरूको त्यही अनुसारको मात्रामा राख्नुपर्ने हुन्छ। यो चाहिँ लिक्विड छ। लिक्विड चाहिँ सधैँ माथिबाट हाल्ने। अर्को पाउडर छ भने तपाईँले कपडा राख्नुभन्दा पहिला नै राख्नुपर्ने हुन्छ। मिलाएर टक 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 सबैतिर पर्ने गरी। मेरो चाहिँ ठिक्क कपडा छ, त्यही भएर मैले त्यस्तो धेरै राख्दिनँ, थोरै राख्छु, एक र थोरै राख्छु। तपाईँहरूलाई चाहिँ आवश्यकता अनुसार कति छ कपडा कस्तो छ यसरी मिलाएर राख्न सक्नुहुन्छ। अब यहाँ डिटर्जेन्ट राख्ने काम चाहिँ भइसकेको छ।
साइडमा राखौँ, यसलाई चाहिँ ट्याक्क ढोकौँ। ढोकिसकेपछि यहाँ चाहिँ 1.75 डलर चाहिँ 1.75 डलर चाहिँ हामीलाई मागिराखेको छ। यो चाहिँ हामीले अब क्वार्टरमा छिराउनु पर्ने हुन्छ, क्वार्टरमा छिराउनु पर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ क्वार्टर छ मसँग। यो चाहिँ 25 सेन्ट 25 सेन्टका सबै हुन्। अब त्यसलाई चाहिँ भित्र मेसिनमा चाहिँ पसार्नुपर्छ पैसा। यो चाहिँ यहाँ पैसा चाहिँ छिर्ने ठाउँ हो, राख्ने ठाउँ हो। अब म चाहिँ वान बाई वान छिराउँछु। यो छिराउँदाखेरि यहाँ चाहिँ पैसा चाहिँ घट्दै जान्छ। ल 25 सेन्ट राख्दैछु। यहाँ हेर्नुहोस् गाइज, यो चाहिँ घट्यो होइन। यसै गरी अर्को राख्ने, फेरि घट्यो, फेरि राख्ने। अब 1 डलर राख्न बाँकी छ। ट्याक्क ट्याक्क ट्याक्क। अब लास्ट एउटा मात्रै राखेको भने पुग्छ हामीलाई। ल ल गाइज, अब चाहिँ हाम्रो पैसा राख्ने काम भइसकेको छ। अब रेडी हुने। अब मलाई चाहिँ कस्तो चाहियो, अब एकदम फोहोरो छ भने यो हेभी गर्ने, हल्का फोहोरो छ भने मिडियम गर्ने, एकदमै हल्का केही पनि लागेको छैन भने लाइट गर्ने। मेरो चाहिँ कपडाहरू हल्का मैलिएको छ, मिडियम थिच्छु मैले यसमा। अब त्यसपछि साइकल अब कति घुमाउने त, अब नर्मल घुमायो भने कचाकुचुक कचाकुचुक पारिदिन सक्छ, त्यही भएर त्यो नर्मल चाहिँ म घुमाउँदिनँ। एकदम लाइट पनि अब यो हल्का कपडा छैन, त्यही भएर म चाहिँ यो थिच्छु। अब टेम्परेचर चाहिँ कुन लिने, एकदम कोल्ड लिने कि वार्म लिने कि हट लिने। यदि ब्ल्याङ्केटहरू छ भने तपाईँ हट लिनुहोस्। अब एकदमै अब चिसो चाहिन्छ तपाईँलाई, चिसोबाट गर्नुहुन्छ भने त म चाहिँ मेरो कपडाहरू ठिक्कको छ, त्यही भएर वार्म लिन्छु। अब सबै सिलेक्सन चाहिँ सकिएको छ। अब चाहिँ स्टार्ट मात्रै गरिदियो भने हाम्रो काम तमाम। ल स्टार्टमा थिच्छु। अब 30 मिनटमा चाहिँ हाम्रो यो चाहिँ रेडी भएर निस्किन्छ। अब 30 मिनट चाहिँ वेट गर्नु पर्यो। 30 मिनटपछि चाहिँ अब यो चाहिँ धोएर कपडाहरू रेडी भएको हुन्छ।
Few moments later.
अब चाहिँ हामी चाहिँ यो कपडाहरूलाई निकाल्न गइरहेछौँ। रेडी भइसकेको छ हाम्रो कपडाहरू, धोएर रेडी भएको छ। यो मेसिनमा टक्क अब चाहिँ केही गर्नु पर्दैन, जस्ट ओपन गरे हुन्छ। यहाँ कपडाहरू टन्नै छन्, वान बाई वान बिस्तारै निकाल्ने। अनि त्यसपछि यहाँनिर कपडालाई राख्ने। ल केटाहरू केटीहरू, यो चाहिँ अब सुकाउने मेसिन हो। सबभन्दा पहिला चाहिँ यो मेसिनमा चाहिँ अरूले धोएर यहाँ चाहिँ फोहोर जम्मा भएको हुन्छ यसमा, त्यो चाहिँ हामी निकाल्नु पर्ने हुन्छ कि पहिला। ल कति जम्मा भएको छ कि छैन हेरौँ है त। पुरा जम्मा भएको छ। यसरी यो फोहोरोलाई टक्क निकाल्नु पर्ने हुन्छ। ठिकै छ यो, नत्र भने यहाँ फोहोरो जम्मा भएर यस्तो फोहोरो छ, यहाँ चाहिँ टक्क फालिदिनुपर्छ। सफा गरिसक्यो। अब चाहिँ पहिला चाहिँ कपडा राख्ने, कपडा झ्याप झ्याप माथि राख्ने सुकाउनको लागि। कपडाहरू राखाइदिइ सकियो। अनि यसलाई बन्द गर्ने, बन्द भयो। अब चाहिँ फेरि अब पैसा चाहिन्छ, यहाँ एउटा छुटेछ, यहाँ फेरि पैसा राख्ने ठाउँ छ, यहाँनिर पैसा राख्ने ठाउँ छ। अब कति मिनट घुमाउने भन्ने हुन्छ, म चाहिँ 50 मिनट घुमाउनको लागि सातवटा क्वार्टरहरू राख्दैछु। 1, यो मेसिनमा चाहिँ अब यहाँनिर छ टेम्परेचर हाईमा गर्ने कि लोमा गर्ने, म चाहिँ टेम्परेचर हाईमा गर्छु। त्यसको लागि यहाँ प्रेस गरेपछि ओके भयो। यसरी अब यो चाहिँ 50 मिनट घुम्छ, घुमिसकेपछि हाम्रो कपडाहरू चाहिँ रेडी हुन्छ।
Few moments later.
ल अब चाहिँ हाम्रो कपडा चाहिँ सुकिसकेको छ, झिक्न लागिरहेको छु। अनि आमामा मजाले मजाले तातो भएर सुकेको छ। यसको साथसाथमै अब तपाईँहरूलाई चाहिँ म यो भिडियो चाहिँ यही अन्त्य गर्छु। यसरी हो, यहाँ चाहिँ कपडाहरू धुने र सुकाउने काम चाहिँ मेसिनमै गरिन्छ। Thank you for watching guys. Next भिडियोमा फेरि भेट्नेछौँ। त्यसको लागि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। त्यो गर्नुभयो भने म